हेलो गाइस, एकदम फेरि पनि welcome छ है। अन्त आज हाम्रो चाहिँ राइड छ 50 स्टेट रुटको सरमसामा। यहाँ चाहिँ म चाहिँ विमल भाइसँग छु। विमल भाइ, यस।
यस।
अब हामी जाँदै गरेको है, अब के कसो हुन्छ तपाईँहरू देखाउने छु। हामी बजार जानुपर्ने छ आज चाहिँ तेल हाल्नु लागि। लु।
लु निकाल्नु त।
अलिकति। मेरो अगाडि चाहिँ विमल भाइ हिँडिरहेको छ हो। अब चाहिँ हामी जाँदैछौँ, हेरौँ आजको राइड कस्तो हुन्छ है, राम्रै होस् भन्ने सोचिरहेको छु। सरमसा हो, टाढो चाहिँ होइन हाम्रो राइड चाहिँ कि, तर अब 3 दिनको हो, 3 दिनको हो, त्यसले गर्दाखेरि जानुपर्थ्यो हो, मजै आउँछ। अझै हाम्रो पार्टनरहरू चाहिँ आउँदैछ है, हाम्रो क्लबको जति पनि मेम्बरहरू छ आउनुहुँदैछ उनीहरू पनि है। सिङताममा यति बेसी ट्राफिक हुन्छ साथीहरू, के भन्नु छ, यति लाग्छ मान्छेभन्दा बेसी गाडी छ। अनि मेरो भोइस चाहिँ कस्तो हुन्छ कुनै हो, मलाई यादै छैन हौ। केटाहरू सबैजना भइसकेको छ रेडी। अब it's time to now go, अब जानुपर्छ। यहाँ हाम्रो गाडीमा बहिनी छ, यहाँ हाम्रो दुईजना तिनजना छ केटाहरू हो। म पनि रेडी भइसकेको छु, अब जानुपर्छ, यहाँबाट लाग्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो माउन्टेन हबको तिनजना अझै राइडरहरूलाई पर्खिरहेको थियौँ, त्यसले गर्दा ढिलो भयो। अन्त अब चाहिँ उनीहरू पनि आइसकेको छ। मेरो चाहिँ यस्तै छ, झन्डा बाँध्ने जग्गै छैन हो, त्यसले झन्डा बाँधिनँ, केटाहरूले चाहिँ यहाँ बाँधेछ। अन्त अब लाग्दैन आँटेको हामी चाहिँ। सुनन्दाहरूको गाडी छ अनि हाम्रो एल्ना बहिनीको गाडी छ। ल माथि गएर के हुन्छ भेट्नुपर्ने छ, भेट्नु भेटाइन्छ। अब चाहिँ हामी यहाँबाट जानु आँटेको हो। अन्त अलिकति ढिलो भयो, किन भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर माउन्टेन हबको आउने थियो हो, उहाँहरूलाई पर्खिँदाखेरि चाहिँ ढिलो भयो, त्यसले गर्दाखेरि। अन्त अब हामी यहाँबाट जानु आँटेको छौँ, लाइनअप हुँदैछ। अलिकति उहाँहरूलाई पर्खिँदाखेरि चाहिँ ढिलो भयो नि त, त्यसले गर्दाखेरि हो। अन्त अब जान्छौँ हामी हो, जानुपर्ने हुन्छ।
स्टेटस के छ हाम्रो माउन्टेन हकको?
हाम्रो केटाहरू चाहिँ छ सबैजना। मेरो क्यामेराको एङ्गल अलिक कस्तो छ मलाई यादै छैन हौ।
पुरा पर बस्नु भाइको।
हामी चाहिँ यहाँबाट हिँडिसकेको छौँ, यहाँबाट पर्खिने अरे नि त कि, त्यसले गर्दाखेरि अब यहाँनिर फेरि पर्खाइ हुने रहेछ हो। कतिजनाले तेलहरू हाल्ने भन्दैछ केटाहरू, खै हेरौँ, अरू केटाहरू चाहिँ पछाडि आउँदैछ। हाम्रो केटाहरू चाहिँ यहाँनिर छ सबैजना हो। अन्त प्रायः यहीँ छ, अरू यहीँ छ आदि जस्तो। अब यहाँबाट जानुपर्ने हुन्छ। हाम्रो केटाहरू सबैजना यहीँनिर छ, म पनि यहीँ छु। अन्त यहाँनिर सबैजना लाइनअप गरिरहेको छ, यहाँ पर तेल हाल्दैछ कतिजनाले होइन, कतिजना चाहिँ यहाँ हाम्रो यहाँनिर छ हो केटाहरू चाहिँ हो। अब चाहिँ उहाँहरू पनि आइपुग्नु भयो, अब चाहिँ हामी लाग्नेवाला छौँ हो। यो चाहिँ अब हाम्रो एकदमै है ठुलै राइड हो भनौँ न है, हाम्रो स्टेटले अब अर्गनाइज गरिरहेको छ, बाहिर बाहिरहरूबाट पनि आइरहेछ मान्छेहरू होइन। अनि त्यसले गर्दाखेरि एकदम दामी हुनेवाला छ। केटाहरू त पछाडि छ हो, पछाडि आउँदैछ। आदि चाहिँ हामी यहाँनिर छौँ, जाँदैछौँ है, एकदम मजा आइरहेछ।
एउटा एक्सपिरियन्स पनि, एउटा एक्सपिरियन्स मजाको एक्सपिरियन्स पनि हुँदो रहेछ हौ। मेरो अगाडि चाहिँ सायद विमल भयो होला, बिचरा मेरो डल्लै सामान बोकिदिइरहेको छ भाइले हो, भाइको स्याडल ब्यागमा हो। अन्त मैले त खालि एउटा ट्याङ्क ब्याग मात्रै बोकेको छु नि त, त्यसले गर्दाखेरि हो। अन्त मजा आउँदैछ त्यो। केटाहरू पछाडि छ जस्तो लाग्यो, खै म पछाडि हौ। हाम्रो माउन्टेन हबको चाहिँ कति 3-4 जना हुनुहुन्छ होला, अन्त दुईजना अहिले पर्खिनु हुँदै थियो नि त, त्यसले गर्दाखेरि हाम्रो आजको भेन्यू चाहिँ तपाईँको कहाँ हो भन्दाखेरि चाहिँ सरमसा गार्डन, सरमसा गार्डन चाहिँ भेन्यू हो, त्यहीँ हुनेछ एन्ट्री चाहिँ हाम्रो है। हामी हिजो नै गएर टेन्टहरू गाडेको छ, अब त्यहाँ जग्गा त रोकिराख्नु पऱ्यो किनभने यति बेसी मान्छेहरू छ नि त, त्यसले गर्दाखेरि है। योसँग चाहिँ मेरो हाम्रो क्लबसँग दुईवटा तिनवटा होला हौ। यो चाहिँ ठुलो राइड हो हाम्रो सिङताम युनाइटेड राइडर्सको चाहिँ। तपाईँको कतिजना छ भनौँ, 15 जना समथिङ होला हौ। कतिजना चाहिँ अब कारणवश हामी गएन, मेरो पनि छुट्टी मिल्दैन कि जान त मनपर्छ नि, के गर्नु अब, छुट्टी प्लस पैसा पनि त चाहियो होइन, त्यसले गर्दाखेरि अब जे होस् मजा नै आउँछ। त्यो सबैजना राम्रोसँगले पुगेर, राम्रोसँग पुगेर फर्केर आउँ है, त्यही छ, राम्रो एक्सपिरियन्स गेन गरेर आउँ भन्ने छ मेरो चाहिँ, त्यही हो। केटाहरूको प्रायः सबैको रोयल इनफिल्ड छ हो, मेरो त एक्सपल्स तर एक्सपल्स हो नि त, त्यो भएर नि। यहाँको चाहिँ मलाई नि गर्नु मन थियो कसम भन्दै हो कि यो टनलको चाहिँ नि, आज त्यो सपना पनि पुरा भयो। केटाहरूको हल्ला यो हो नि त लाइफको एक्सपिरियन्स भने यो हो नि त, मजा आयो जोस्। अब हाम्रो त घरकै छेउकै अब राइड पऱ्यो हो, तर ठुलो राइड हो, मजा आउँदैछ जोस्, दामी हुँदैछ। म चाहिँ त्यस्तो बेसी अब एक्सपिरियन्स पनि छुइनँ, अनि यो राइडहरू त अब डिसिप्लिनमा हिँड्नुपर्ने हुन्छ है, त्यो गर्दाखेरि जे होस् मजा आइरहेछ साथीहरूसँग। जतिसक्दो अब यो चाहिँ म मोटो भ्लगै बनाउने कोसिस गर्नेछु है। इभेन्टमा चाहिँ सायद फोनबाटै बनाउँछु होला मेबी हो, नत्र भए चाहिँ अब मैले त झन्डा बाँध्ने पनि जग्गा नभएर क्या हो, किन मैले पछाडि त्यो तेल हालेको छु नि त कि, त्यो पहिला काटेर पछाडिको, त्यसले गर्दाखेरि त मेरो त छैन, झन्डा बाँध्ने धरी जग्गा छैन क्या। जे होस् मजा आइरहेछ, मजा आइरहेछ। हाम्रो साथीहरू पछाडि थियो जस्तो लाग्यो, खै देखिदेखि छ कि छैन हो। मान्छेहरूले पनि राम्रो हेर्दैछ क्या, ए उपर विपिन फेरि निस्किरहेको छ गाडीबाट भिडियो गर्दै रड्डी रड्डी रड्डी। जोस् त्यो कतै चाहिँ हाम्रो फर्म गरेको हो, हाम्रै वरिपरिहरू छ होइन। अन्त एकदम अब हुन्छ नि अब एउटा ओभर हार्डवर्किङ केटाहरू छ क्या, डेडिकेसन दिने केटाहरू छ इच एन्ड एभ्री फिल्डमा क्या हो। साँच्ची भनेको हरेक कुरामा अब च्यारिटी राइडहरू पनि अस्ति हामीले गरेको थियौँ हो, एकदम राम्रो भएको थियो त्यो पनि, मजा आउँदैछ जे होस्। अब म त अब मोटो भ्लग अब भर्खर भर्खर सुरु गर्दैछु हल्का हल्की हो, त्यो पनि अब के बोलौँ बोल्नु हुन्छ घरिघरि। तर गोप्रोको चाहिँ त्यो ब्याट्रीले चाहिँ खतमै पार्दो रहेछ नि त, तर पनि मैले फुल चार्ज गरेर हिँडेको छु है। अब माथि पावरको सप्लाई कस्तो छ कुन, पावर ब्याङ्कहरू त बोकेको छु बोक्नु चाहिँ। Waking on the middle of the night, I said, welcome to the Hotel California. मैले कस्तो इन्टरकम चाहिँ ल्याउनै बिर्सेछु कि, इन्टरकम पनि थियो नि त अस्ति किनेको, ल्याउनै बिर्सेछु नि हौ। यस्तो बेसी हतार चाहिँ म चाहिँ केही पनि प्रिपेयरै थिइनँ क्या हुन्छ नि अब।
सबैभन्दा पछाडि त म पो हो क्या।
गाडीमा हुने टिमहरू अलिक पछाडि।
विमल भाइले भन्दैछ यहाँनिर वकी टकी। हाम्रो केटाहरूले तर सर्ट पिरियड टाइममा चाहिँ राम्रो अचिभ गरेको छ। अब मनाङ मुस्ताङहरू होइन, अस्ति नेपालमा नम थियो नि त, अन्त नम पनि गयो।
हाम्रो अगाडिको गाडी अलिक पछाडि हिँड्नु भाइ।
त्यसले गर्दाखेरि
सोनम भाइ अलिक डिस्टेन्स कभर गर्नु पऱ्यो ग्याप
मलाई चाहिँ क्या साह्रो परिरहेको थियो। अब रेजिस्ट्रेसन नै 3000 हो, आम्बो पैसा सबै सकिसकेको थियो फेरि गोप्रो किनेर हो। अब चाहियो रेजिस्ट्रेसन फी त होइन, त्यसले गर्दाखेरि त भए पनि यताउता म्यानेज नै हो। अब कसम भनेको अब यस्तो राइड भनेको वान्स इन अ लाइफ हुन्छ होइन। त्यसले गर्दाखेरि म यहाँ परसम्म चाहिँ गर्छु, त्यहाँदेखि चाहिँ क्यामेरा अफ गर्छु, फेरि ब्याट्रीले थाम्दैन होला कि, त्यसले गर्दाखेरि हो।
प्लिज पाइलट अलिकति कन्ट्रोल गरिदिनुहोस् न, हामी आउँदैछ पछाडि तिनजना। ओके, पाइलट कन्ट्रोलै छ कि गाडी पनि ठिकै छ। हाम्रो अगाडि चाहिँ ग्याप मजाले मिलिरहेको छ, अलिक पछाडि सोनाम भाइले चाहिँ अलिक मिलेको छैन है। तिनजना छ कि अलिकति छोड्यो।
म चाहिँ अलिकति क्यामेरा अफ गर्दै उयो गर्दै गरेको, अहिले फेरि एकछिनबाट ब्याट्री झ्याप्पै हुन्छ कि, त्यसले गर्दाखेरि जे होस् मजा आइरहेछ होइन।
गाडीमा हिँड्नेहरू अलिक पछाडि हिँड्नु अरे, पछाडिबाट मान्छे आउनु हुँदैछ। सुमन पाइलट सुमन कन्ट्रोल प्लिज। तपाईँहरूको यहाँनिर टेल राइडर छोड्यो अलिकति
हाम्रो राइडरहरू पछाडि आउँदैछ,
स्लो हिँडिरहेको छ हामी त।
यतिको त स्लो नै हो, तर
स्लो छ है, हामी त टाटाको पछाडि हिँडिरहेछ।
हाम्रो चिफहरू पछाडि छ जस्तो लाग्यो। हाम्रो चिफ, हाम्रो जुवेल साथीहरू पछाडि छ जस्तो लाग्यो। अनि एउटा गाडी छ त्यो चाहिँ पछाडि छ जस्तो लाग्यो। तर यतिको स्पिड त ठिकै नै हो, स्पिड छैन केटाहरू, त्यस्तो बेसी स्पिड छैन जहाँसम्म लाग्छ मलाई। म पनि फेरि बेसी स्पिड हिँड्दिनँ नि त, ठिकैको स्पिडमा। अब मेन अब यस्तो राइडमा त अब मजै आउँछ क्या, अब बिस्तारै हिँड्नु, किन स्पिड हिँड्नु होइन। यो चाहिँ अब डरलाग्दो रिस्की जग्गा है साथी हो, यहाँ माथिबाट ढुङ्गा यस्तो डरलाग्दो आउँछ कि अब यहाँ देख्नुभयो, यहाँ डल्लै भत्किरहेको छ, हेर्नु न अब कस्तो डरलाग्दो छ होला अब सोच्नु न, अब डल्लै त भत्किन्छ यहाँबाट हो। हाम्रो केटाहरू पछाडि आउँदै रहेछ यहाँनिर हो। अब तपाईँहरूको यो 32 नम्बर आइपुग्यो हामी चाहिँ। यो चाहिँ पहिला चाहिँ ढुङ्गा चाहिँ यस्तो डरलाग्दो झर्थ्यो कि अब मान्छे पनि पुरा मरेको नि, स्पेसली अब यो रेनी सिजनमा के हो अब डरलाग्दो हुन्छ हो।
कभर हुँदैछ सुमन, कभर हुँदैछ पाइलट। कभर गरौँ है, कभर गरौँ।
केटाहरूले अगाडि स्क्वाड गर्दै हिँड्दैछ।
स्लो छ यतिको त राइड। सुमन तिम्रो गाडी पछाडि बहिनीको गाडी हाल्छ ल, पछाडि ओरेन्ज ल। ओके, बहिनी ग्याप मेन्टेन गरौँ है,
32 नम्बर बजार आइपुगेको छ हो। यतिखेर चाहिँ 32 नम्बर बजार चाहिँ आइपुगेको छ। यहाँ चाहिँ अलिकति त्यो अगाडि गाडी भएको कारणले गर्दाखेरि हल्का अब उयो हुँदैछ।
बढाउ स्पिड बढाउ, स्पिड बढाउ, अलिकति बढायो सुमन, बढाइ बढाइ स्पिड बढायो ल।
यो चाहिँ 32 नम्बर बजार हो।
सुमन त जाम पुरा यहाँ जाम भयो।
आम्बो दामी देखेँ लाइन कसम भनेको। हाम्रो केटाहरू चाहिँ पछाडि आउँदैछ यहाँनिर हो, पछाडि आउँदैछ, दामी देखिरहेछ। 32 नम्बर पछाडि केटाहरू चाहिँ आउँदैछ पछाडि हो,
पछाडि चाहिँ दामी देखिरहेको थियो केटाहरूलाई चाहिँ।
कसम दामी देखिरहेको साँच्ची नै। रापारी रारा रापारी रारा भन न मात्र
लाइन गर्नु ल, लाइन
म हेरिदेऊला तिम्रै हुन त तिम्रै रौला माया
लाइनमा बस्नु न, लाइनमा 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 बस्नु न। बाइकमा किन रोकेको यहाँनिर चाहिँ?
राख्छु म
कन्टिन्यू कन्टिन्यू कन्टिन्यू।
तिमी नै अरू म चाहिँ यहाँनिर मैले तल चाहिँ अनै गर्नु पाइनँ कि बेसी ट्राफिक भएर, अनि यहाँ चाहिँ अन गरिदिएँ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ बोल्दै हिँड्नु पऱ्यो नि त होइन। यत्रो राइड आएको, यत्रो गोप्रो लगाइरहेको छु होइन, अब टक्कै गर्नु पऱ्यो नि त होइन। हाम्रो यहाँ माउन्टेन हबको हाम्रो चिफ अगाडि चाहिँ हो हुनुहुन्छ। अन्त हामी जाँदैछौँ अब अलमोस्ट अब पुग्यौँ सक्यौँ भनौँ न, किनभने एकदम यो सर्ट अब जग्गा छ नि त, त्यस्तो अब टाइमै लाग्दैन क्या। अन्त हामी जाँदैछौँ हो, मजा आउँदैछ जे होस्। तल चाहिँ पुरा अलिकति भयो कि त्यसले गर्दाखेरि अनै गर्नु सकेन गोप्रो, फेरि ब्याट्री पनि थाम्दैन नि त, त्यसले गर्दाखेरि हो। अब मजा आउँदैछ, केटाहरू गीत गाउँदै हिँड्दैछ।
जोन राईको गीत आएन त, एक दुईवटा सुनाइदिन्छ।
हाम्रो सुमन दाले सुमन दाले गीत अलि अलि अकुमखी तानिँदै माया लाए तिमीसँगै मलाई त हो यो दुखी जाने दुखै गयो होला। अन्ततिरै झऱ्यो होला त्यसै कति मलाई हरिभरि माया चाहिने कति विश्वासहरू नहुन्। हामी चाहिँ यो सरमसा आइपुगिसकेका छौँ अब अलमोस्ट हो। हाम्रो जुन भेन्यू छ त्यो चाहिँ भेन्यू चाहिँ यहाँ पर हो, यो चाहिँ जाली पुल होला सायद, यो पर पुग्न आँटिसकेका छौँ हो। अरू राइडरहरू पनि आइसकेको होला सायदै हो। मजा आउँछ जे होस् होइन, एक्सपिरियन्स। मन नै त हो यो दुखी जाने दुखै गयो होला। अब आइपुग्यो हाम्रो डेस्टिनेसन चाहिँ हो अब यहीँ तल।
खप्री आउँदैछ है दुईजना। अझै त्यो अगाडि थियो
हाम्रो माउन्टेन हबको दा त्यो अगाडि उड्दैछ। मेरो चाहिँ यति बेसी फोन आउँदैछ कि अब ड्युटीमा अब तल काम चलिरहेछ फेरि हो, साह्रो छ। मेरो यो ग्लासमा यति छिटो फग लाग्छ कि केही देख्दैन क्या हो।
जुवेल साथी हो यतै। ओइ हाम्रो केटा, हाम्रो चिफले चाहिँ अब गाइड गर्दै हिँड्दैछ सबैलाई हो। ओभर डेडिकेटेड छ केटाहरू है सबैजना। मेरो चाहिँ भोक लाग्यो छ। यस्तोमा त म त सल्लाह हिँड्नुपर्छ नि, अब के गर्नु अब, सल्लाह हिँड्नुपर्छ नि यस्तोमा त। अब एक्सपोज त हो, अब खुट्टा झऱ्यो भने झरिहाल्छ। दामी दामी फालिँदो रहेछ नि हिलो त। अलमोस्ट अबको 2 मिनटमा हामी पुग्छ। 2 मिनटमा चाहिँ अब हामी पुगेर पनि त्यहाँ अब हल्का बाइकको उयो हुन्छ होला हौ। तर धुलो चाहिँ दामी नै हो, धुलो चाहिँ दामी नै हो।
बाटो आयो, हिल्ने बाटो आयो केटा, बिस्तारै।
केही छैन, एक्सप्रेस त कुदिन्छ होला नि त। मेरो यहाँ फग लागिसकिसक्यो यिनीहरूलाई पर्खिँदाखेरि। हामी चाहिँ हाम्रो भेन्यूमा आइपुगिसकेको छ हो।
चाहिँ आइपुगिसकेको छ सबैजना। फिलहालमा चाहिँ यहाँ अब गेटमा एक दुईवटा इन्ट्री छ, मेरो पनि छ हो, त्यसले गर्दाखेरि हामी यहाँ आइपुगिसकेको छौँ। अन्त हामी हाम्रो केटाहरू चाहिँ उपर छ, उपर हो, उपर छ हाम्रो केटाहरू चाहिँ। यहाँनिर एन्ट्री चाहिँ यहीँबाट हो, भित्र पस्ने भने चाहिँ। बाइकहरू चाहिँ यहीँनिर छ। पानीले चाहिँ यस्तो डरलाग्दो कुट्यो कि अहिले चाहिँ होइन, हामी राइट टाइममा आइपुगेको छ हो। यहाँ हेर्न सक्नुहुन्छ एल्ना बहिनीको बाइक, मेरो बाइक यहाँ अगाडि छ हो। यस्तो डरलाग्दो पानीले कुट्यो कि अब फेरि सामान ल्याउनु आएको छ। म विमल भाइ यहाँनिर छ। विमल भाइ पानीले त है, पानीले त है, तर हामी अलिकति राइट टाइममा आएको जस्तो लागेन।
हेलो, पोखा बोकेर कुदेको कुदेको पानीले डढी गऱ्यो नि।
आउँदा आउँदै यो पानी परेको भए चाहिँ
अलिकति अलिकति जस्ट 2 मिनट छिटो भएछ, जस्तो एन्ट्री गरेको त्यस्तै पानी परेर आयो।
अलिकति मात्रै, नत्र अन्त आज कतिजनाहरू त आएको छैन, राइडरहरू आउँदैछ। मेरो चाहिँ यहाँनिर के अरे बाइकहरू बाइक राखिदिँदैछ होइन।
केटाहरू लाइनमा छैन।
हाम्रो यहाँ मेरो बाइक चाहिँ यता लेन्डु भाइले निकालिदिँदैछ ल। म यता थिएँ कि, म यहीँ हुँदै गर्छु, यहीँ बस्छु। ए यहाँ हो नि हाम्रो, यहाँ हजुर हजुर, हिजो आएर गाडेको थिएँ कि, हजुर यही हो नि। हिलो क्या बेसी थियो आज, झन् झन् पानी पऱ्यो भने त बिजोग हुन्छ नि। हाम्रो चाहिँ यही हो।
बाइक लिएर आउनु पर्दैन, माउन्टेन ढोक राइडर्स भन्दैछ तिमी चाहिँ नि।
ला आऊ ऊ ल तपाईँको साथी होइन म
ए बहिनी,
हजुर, मैले त ल्यान्डुपलाई पठाइदिएँ नि। ल्यान्डुपदेखि यहाँ पुरा लेउ छ कि अब
म पनि त यस्तै हुन्छ भनेर। त्यही त, हामीलाई त हेबिट छैन नि त यस्तो पिकनिक
त्यही त, म पनि त्यस्तो हेबिट छैन नि। यहाँनिर हाम्रो चाहिँ यहाँ टेन्ट बनाउँदैछ हामी चाहिँ, विमल भाइ हामी बस्नु लागेर। यस यस ल्याउनु भाइ ब्लगमा हाम्रो भाइ चाहिँ बिचरा यहाँनिर भलिन्टियर चाहिँ कमेडी हो नि फेरि आज त है। यहाँ हाम्रो केटाहरूले टेन्टहरू हाल्दैछ, हाम्रो केटाहरूले टेन्ट सबै यहाँ अलमोस्ट हालिसकेको छ, आधी चाहिँ
आसी त लु पक्रियो।
फाइनली हामी खाना खाँदैछौँ, सुँगुर मासु होइन, कुखुरा। भर्खर यतैमा खाइसकेको हो, चाल देखाउँदैछ यहाँ। हाम्रो केटाहरू पनि यहाँ लाइनमा छ हो। हाम्रो भाइले चाहिँ यहाँ डरलाग्दो बोकिरहेको छ। भोक कस्तो लागेको थियो है भाइ? भोक कस्तो भन्ने हो। यहाँनिर बाघसँग फोटो खिच्दैछ हो, बाघसँग फोटो खिच्दैछ सबैजनाले यहाँ बाघसँग।